मैले सोच र विचारले मैले अहिले पनि तपाईको फागुन 3 गतेबाट अन्नहरू छोडेको छु। मैले जल र मैले चाहिँ दहीहरू चाहिँ मैले लिने गरेको छु र त्यसपछिबाट यो जुन फागुन महिनाको तपाईको चाहिँ 29 गतेसम्मलाई मैले यो अठुट लिएको होइन। मैले यो फागुन महिनाको 3 गतेबाट चैत महिनाको 21 गतेसम्मलाई भोजन त्यागेको छु। यो देवलोकमा शान्तिको कामना गर्नको लागि, म विशेष त गरी शान्ति होस् भन्नको लागि, हामी जुनैसुकै पार्टीको संगठनको प्रधानमन्त्री बनोस्, राष्ट्रपति बनोस्, हामीलाई त्यो मतलब भएन। यो देशमा शान्ति हुनु पर्यो, शान्तिले बाँच्न पाउनु पर्यो भन्ने हाम्रो कामना रहेको थियो। तर अहिलेको प्रधानमन्त्रीजीले के गरिबक्स्यो भनेदेखि स्वर्ग जस्तो आमालाई एउटा नक्साको केक बनाएर काट्नु भएको छ। यो पत्रकारज्यूहरूलाई पनि यसमा ध्यान जाओस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। अत्यन्त गम्भीर, आमालाई काटेर खानु भनेको त आफ्नो आमा खाएको भन्दा पनि बेसी बराबरको चाहिँ काटेर खाइबक्सिनु भएको छ प्रधानमन्त्रीजीले। मैले उहाँलाई गलत देखाएको होइन, तर उहाँले गलत काम गर्नुभयो। बाल बच्चाले गलत गर्यो भनेदेखि त उहाँले सिकाउनु पर्ने ठाउँमा उहाँ आफै बाउ गार्जेनले यस्तो गर्दाखेरि अब पत्रकारज्यूहरूले उहाँको तस्बिरलाई अगाडि बढाउने कि उहाँको न्युजलाई अगाडि बढाउनुहुन्छ? तपाईँहरू भन्नुहोस्, आमालाई बचाउनुहुन्छ कि प्रधानमन्त्रीलाई बचाउनुहुन्छ? राष्ट्रको आमाको स्वर्ग जस्तो पवित्र आमालाई काटेर खाने प्रधानमन्त्री कुनै पनि पदको होस्, उसलाई कारवाही होस् भनेर तपाईँहरू पत्रकार ज्यूहरूले कलम चलाउने कि नचलाउने सोच्नुहोस् एकताली। यो कुरा एकदम गम्भीरता छ। यो संसारलाई उहाँले के देखाइदिनु भयो भने हामी 3 करोड मानव चोला छैन भन्ने कुरा उहाँले प्रश्न देखाइदिनु भएको छ। एउटा स्वर्ग जस्तो आमाको शरीरलाई काटेर यसमा अत्यन्त गम्भीर हुनुपर्ने कोही कुनै पनि पार्टीहरू अहिले गम्भीर भएको देखिन्न। उसलाई र उसलाई दोष लगाउने कुरा होइन, पार्टी ठुलो होइन, देश आमा ठुलो हो। आमालाई काट्नु भनेको आफ्नो आमाको गर्दन काटेको बराबर केक काट्नु भएको छ। त्यस्तो चिज देखिसकेपछि उहाँले त्यो चिजलाई बन्द गर्नु पर्थ्यो, किन काट्नुभयो? यो कुरा एकदम गम्भीरता छ। यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ, तर यो कुरालाई कसैले पनि बुझेको छैन। सुरक्षा गर्ने सुरक्षाकर्मीले त्यस्तो चिज गरेर काटिसकेको आमाको छाती काटिसकेपछि उहाँलाई हतकडी लगाएर लानुपर्छ कि पर्दैन ठाउँमा? यो कुरा सोच्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा वर्दी लगाएको बस्ने, दुई दुईवटा वर्दी लगाएका, फुली लगाएका भक्तहरूले उहाँलाई रक्षा गर्ने कि उहाँलाई चाहिँ लिएर जाने त आमाको छाती काटिसकेपछि? यो कुरालाई हामीले सोच्नुपर्छ कि पर्दैन थियो। त्यस कारणले गर्दाखेरि हामीले गलत गर्ने भक्तहरूले गलत गर्नुभयो। राष्ट्र चलाउने एउटा चाहिँ गम्भीर, एउटा चाहिँ सोच्नुपर्ने दिमाग छैन या केही छैन भन्ने कुरा पनि हामीले प्रश्न लेखिसकेका छौँ। उहाँको सबै कुरा गइसक्यो भन्ने कुरा त हामीले पहिला पनि भन्दै आएका छौँ। यो संसारको सृष्टि चलाउने शासक चलाउनेहरू के देखियो भने गरिब भक्तहरूलाई डस्ने, गरिब भक्तहरूलाई कसरी हुन्छ थिचोमिचो गरेर धनन्तन पुँजीपति राष्ट्रहरूले चाहिँ गरिब मुलुकलाई चाहिँ डसिराखेको छ। यो हाम्रो देवलोकमा पनि अहिले उहाँले डस्न खोज्नु भएको, मैले खाइसकेँ अब तिमीहरू जति उफ्रे पनि केही हुँदैन भन्ने चाहिँ एउटा चाहिँ उहाँले सन्देश पठाउनु भएको हो। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने प्रधानमन्त्रीजीले या राष्ट्रपतिले या हामीले जसले गल्ती गरे पनि सजाय बराबर हुनुपर्छ। होइन भनेदेखि अहिले कैदीहरू जेलमा बस्नु भएको छ नि त, उहाँहरूलाई पनि आम माफी दिएर फुलको माला लगाएर स्वागत गरेर छोडिदिउँ न त। त्यो कुरा गम्भीरता साथ सोच्नुपर्ने बेला आएको छ अब राष्ट्रमा। यो राष्ट्रभूमि देवभूमि बच्छ भने संसारको भूमि बच्छ भनेर हामीले पटक पटक भनेका छौँ। यो कुरालाई हामीले के मण्डन गरेको छु भने मैले अहिलेसम्म मनको मन्दिरबाट मैले सोचेर, भगवानको दृश्यको मन्दिरबाट सोचेर हेर्दाखेरि यो लोकमा बस्ने मानव चोला मानवलाई माया होइन, मानवलाई कुरुतुम बनाउने भावना चलेको छ। जीव जन्तुको जसरी हामी वध गरेर खान्छौँ, हामीले विभिन्न प्रकारको जीव जन्तुको वध गरेर खाएपछि हाम्रो बानी पनि त्यही हुँदो रहेछ कि अर्को मानवलाई वध गर्न पाए म माथि पुग्छु, अर्को मानवको खुट्टा तान्न पाए म राष्ट्रपति प्रधानमन्त्री हुन्छु भन्ने सोचमा हामी परेका छौँ। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीले देखाएको फोहोर हामी अनेकौं मुलुकको राष्ट्रहरूले के भनेको होला?
आफ्नो स्वर्ग जस्तो पवित्र आमाको नक्सा बनाएर केक काटेर खाने प्रधानमन्त्रीज्यूलाई कारवाही गर्ने कि नगर्ने त? अब यो गर्ने कि नगर्ने भन्ने अब हामी 3 करोड जनताले हामीले चाहिँ सोच्नुपर्ने बेला गम्भीर आएको छ। यो सोचेनौँ भने आगामी दिनमा यसले ठुलो रणनीति अपनाउन सक्छ, यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यस कारणले गर्दा हामीले सोच्नुपर्ने भावना चलेको छ। हामी जुन पत्रकारज्यूहरू हुनुहुन्छ, साना साना मिडियाहरू अत्यन्त अहिले खट्नु भएको छ, उहाँहरूकै चाहिँ अहिले बन्द गर्छौँ भनेर हिँडिराख्नु भएको छ। जुनै पनि भनौँ के अरे राष्ट्रमा बस्ने राष्ट्र हाँक्नेहरूले सानातिना मजौला सानातिना चाहिँ मिडियाकर्मीहरूलाई हामीले साथ दिनुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। तर किनभने त्यो राष्ट्रले गर्न चाहँदैन, राष्ट्रका बस्ने नायिकाहरूले गर्न चाहँदैनन्। त्यस कारणले गर्दा यो अनेक मुलुकबाट चलेको चाहिँ एउटा सरकार हो। अहिले हजुरहरूले देखिहाल्नुभयो नि, हाम्रो संस्कारभित्रै पर्दैन त्यो केक काट्नु। केक काट्नु भन्दा आफ्नो जिन्दगी काट्नु हो। आफ्नो जिन्दगी काट्नु भनेको संसारै काट्नु हो, आमाको एउटा शरीरको अङ्ग काट्नु भएको छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई कारवाही होस्, व्यक्तिलाई मात्र कारवाही होइन, हामी गरिब भक्तलाई मात्र कारवाही होइन। गरिबले एउटा गल्ती गर्यो भने उसलाई तपाईँको जेल लगेर कोच्ने, अनि 17,000 र 5,000 को जिम्मा लिने भक्तलाई खुले आम फुलको माला स्वागत गर्नुहुन्छ। हामीले हजुर पत्रकारज्यूहरूले पनि स्वागत गर्नुहुन्छ, हामी भक्तहरूले पनि स्वागत गर्छौँ। तर उहाँले गल्ती गरेको छु भनेर भन्नु भइसकेपछि उहाँलाई चाहिँ कठेरामा उभ्याउने कि नउभ्याउने, 5,000 भक्त मारेको छु भनेर भन्नुभएको छ उहाँले। जुन त्यो कुरालाई किनभनेदेखि पल पलमा आमा बुवाहरू रोएका छन्, पल पलमा आमा बुवाहरूको आँसु झरेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई सजाय दिनुपर्छ, होइन भने सबै कैदीहरूलाई रिहा गर्नुपर्छ, सबै कैदीहरूलाई रिहा गर्नुपर्छ। किनभनेदेखि उहाँहरूले गल्ती गर्दै जाने, सत्तामा पुग्ने, कुर्सीमा पुगिसकेपछि सबैले गल्ती गरेको अन माफी दिने, अनि हामी भक्त दुई चारजनाले गल्ती गर्यो भने उनीहरूलाई माफी नदिने। नियम भनेको बराबर हुनुपर्छ, कानुन भनेको बराबर हुनुपर्छ, अनि मात्र राष्ट्रको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, राजा हुन्छ। राजा आएर पनि हामीलाई केही हुनेवाला छैन, रानी गएर पनि हामीलाई केही हुनेवाला छैन, राष्ट्रपति उडेर पनि हामीलाई केही हुनेवाला छैन। तर हाम्रो स्वर्ग जस्तो पवित्र आमा बच्नुपर्छ भन्ने मेरो भावना चलिराखेको छ। मैले फुलको चक्र चलाउँछु भनेको थिएँ, तर अस्ति 3 गतेबाट युद्धको चक्र चलाएको छु मैले। म यही पत्रकारको माझबाट भन्न चाहन्छु, किन चलाएको युद्धको भन्दाखेरि अब त्यही सञ्जाल आयो दृश्यमा, त्यही दृश्यमा देखियो। देखिसकेपछि अब म खट्न नसक्ने भए, म नै आफू बच्न नसक्ने भएपछि राष्ट्रमा मैले बचाएर के गर्ने? म एउटा मात्र भक्त कुदेर भएन, म एउटा भक्त मात्र चाहिँ हिँडेर भएन। अनि त्यस कारणले गर्दाखेरि मलाई गम्भीर सोच्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले जगतमा देवभूमि रह्यो भने संसारको सृष्टि रहन्छ। पत्रकारज्यू यो लेखेर राख्नुहोस्, संसारको सृष्टि देवभूमिबाटै सिद्धिन्छ, देवभूमिबाटै समाप्त हुन्छ भनेर हामीले पटक पटक भनेका छौँ। त्यस कारणले राष्ट्रपति भई भन्दैमा प्रधानमन्त्रीले गल्ती गर्यो, राष्ट्रपतिले गल्ती गर्यो, राष्ट्रपति दोबारा राष्ट्रपति किन राखेको? म यो सोध्न चाहन्छु। यहाँ त महिला नै छैन कि भन्ने मलाई लागिराखेको छ, किनभने महिला अधिकारको कुरा गर्छन्, तर एउटै राष्ट्रपति दुई ताली कुर्सीमा बस्दा ती महिला सङ्गठन भएका महिलाहरू कहाँ गए? महिला नारी दिवस भनेर मनाउँछन्, किन मनाउने नारी दिवस? हामी पुरुषलाई पनि पुरुष दिवस मनाउन दिनु पर्यो नि त, दिन्छ? हाम्रा जनै पूर्णको दिनलाई हामीलाई बिदा दिँदैन, नारीलाई चाहिँ बिदा दिने। यस कारणले गर्दाखेरि यो राष्ट्रमा भेदभाव किन? मानव मानवको देवताले भेदभाव गरेको छैन, जातजातको देवताले भेदभाव गरेको छैन। मानवले एउटा युद्ध बनाउनको लागि जातपातको भेदभाव गरेको छ। अहिले हजुरलाई फलानु जातको भनिदियो भने रिस उठ्छ। हेर्नुहोस्, म कुनै पनि जातपातको कुरा गर्दिनँ। मलाई लुगा सिलाउने गाउँमा बस्ने फलान चुट्टीले ल्याएर मलाई भोजन दियोस्, म निष्पक्ष खाएर हिँड्छु। म त्यस्तो खालको भक्त हुँ। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने यो देवभूमि शान्ति बनाउने पत्रकारज्यूकोहरूको हातमा छ। अब साना मिडियाहरूलाई म के भन्छु भने तपाईँहरू नडराउनुहोस्, डराउनु पर्ने आवश्यकता छैन। आफ्नो गल्ती छैन भने किन डराउने? उहाँहरूले जे बोल्दा पनि हुन्छ, तर हामी पत्रकारले लेख्दाखेरि गलत गरेर जेल लान्छु भन्ने कुरा गर्नुहुन्छ। मैले देखेको छु कैयौँ पत्रकारहरूको भाग खोसिदिन्छु भनेर धम्काएका छन्। हामीले देखेका छौँ, यो कुरा सुनेका छौँ। तर केवल भन्छु, अब पत्रकारको भाग खोसिने होइन, प्रधानमन्त्रीको पद खोसिन्छ अबको दिनमा, हेरिराख्नुहोस्। मैले भनेको छु, पत्रकारको भाग खोसिने होइन, प्रधानमन्त्रीको कुर्सी लड्ने छ अबको दिनमा। भोलि पत्रकार पनि त्यो कुर्सीमा बस्न सक्छ। त्यस कारणले गर्दा हामीले अत्यन्त सोच्नुपर्ने बेला आएको छ। पत्रकारज्यू, तपाईँहरूलाई म के भन्छु भने अहिलेको जुनै सरकार चलाउनेहरूको तपाईँले पोस्टरलाई बन्द गरिदिनुहोस्, न्युज बन्द गरिदिनुहोस्, उहाँहरूको खिच्नै नजानुहोस्। त्यसपछिबाट उहाँहरू आफै लज्जाकित हुनुहुन्छ, आफै अपमान हुनुहुन्छ। तपाईँहरूलाई केही समस्या पर्यो भने हातमा कालो पट्टी लगाउनुहुन्छ, विभिन्न प्रकारको आन्दोलन गर्नुहुन्छ पत्रकारज्यूहरूको। तर पत्रकारको हक र अधिकार भनेको अहिलेसम्म पाउनु भएको छैन। म गरिब पत्रकारको हत्या भइसकेपछि धनी पुँजीपति पत्रकारले निकै प्रकारको खेलबाजी गरिराखेको छ। त्यस कारणले गर्दा हामी सानोतिना पत्रकार काम गर्ने श्रमिकहरूलाई तलबको ग्यारेन्टी यति तलब के 13,000 तलब सरकारले तोकेर पुग्छ? प्रधानमन्त्रीले 13,000 रुपियाँ खल्तीमा दिनुहुन्छ? दिनुहुन्न। पुलिस प्रशासनको लट्ठी बोकेका भक्तले, पुलिस प्रशासनको मानवले भनौँ, प्रधानमन्त्रीको श्री सम्पत्ति बेचेर तलब दिनुहुन्छ कि आमा बाउको करको पैसाले तलब खानुहुन्छ? वर्दी लगाउने सुरक्षाकर्मीलाई म सोध्न चाहन्छु, किनभने यो कुरालाई गम्भीरता साथ लिनुपर्ने आवश्यकता आएको छ। अर्को कुरा के छ भने यो देश कता चल्छ भन्ने कुरा मलाई सबै थाहा छ। अब यो देशको राष्ट्र कसले हाँक्छ भन्ने कुरा पनि मसँग त्यसको लेखाजोखा छ, त्यसको प्रमाणित कागज छैन, तर भगवानको भक्तिको कागज छ, म देखाउन सक्छु। मैले चैत 21 गतेबाट को चाहिँ प्रधानमन्त्री बन्छ भनेर म चैत 21 गते खुलासा गर्नेछु। यो देवलोकमा को प्रधानमन्त्री भयो भने देवभूमि शान्ति हुन्छ भनेर पनि त्यतिखेर तोक्नेछु। यहाँ अहिले पिता माताहरूले गर्दा हामी जस्तो भक्तलाई बदनाम गर्ने कुरा गरेका छन्। म त्यो काम नगर्दिन हुन पनि म पिता मातालाई अनुरोध गर्न चाहन्छु, हामी कसैको घरको झगडा लडाइँको बिचमा माता पिताहरूले बोल्ने होइन, देशमा गम्भीरता भइसकेपछि हामीले बोल्ने हो, देशको परिस्थितिको विचारमा बोल्ने हो। त्यस कारणले गर्दाखेरि यो सङ्गठनमा हामीले जुनै पनि पङ्क्तिको पार्टीको चाहिँ हामीसँग सल्लाह लिन सक्नुहुन्छ भनेर मैले विनम्र अनुरोध पनि गरेँ। विभिन्न पार्टी दलहरूका अध्यक्षहरूसँग भेट्ने प्रयास पनि गरेँ, तर उहाँहरूको भरौटेहरूले मलाई भेट्न दिनु भएन, नदिउन्। तर मैले भनेको छु, मलाई जसले लातले हान्छ आखिरी त्यो मानव आफै सिद्धेर जान्छ भनेको छु मैले। किनभने कर्मता भन्ने छैन, ममता भन्ने छैन, रूपता भन्ने छैन। हामी मानव भक्तको जन्म भइसकेपछि सबैलाई ममताको रूपले हेर्नुपर्छ भन्ने भावना हुनु पर्यो। दिदी बहिनीदेखि लिएर सबैलाई माया र ममताको रूपले हेर्नुपर्छ। हामी के धन मात्र सबै कुरा ठुलो हो, पुँजीपति मात्र सबै कुरा ठुलो हो। यो शरीर ढलिसकेपछि कुनै पनि डाक्टरले बचाउन सक्दैन, कुनै पनि वैज्ञानिक वर्गले बचाउन सक्दैन, भगवानको भक्तले पनि बचाउन सक्दैन। यो सत्यता हो। त्यस कारणले गर्दा हाम्रो शरीरभित्रको भएको मन्दिर ढलिसकेपछि शरीर त गयो खेर, खरानीको पात झैँ उडो धुलो। त्यस कारणले गर्दा यो राष्ट्रलाई धुलो बनाउने भक्तलाई तपाईँहरूले लेख्नुहोस् कि पानाभरि यस्तो प्रधानमन्त्री हामीलाई आवश्यकता छैन भन्नुहोस्। यो कसैले पनि नगरेको कार्य गर्नुभयो उहाँले। सोच्नुहोस्, उहाँले त आफ्नै आमालाई काटेर मासु खान्छु भन्ने कुरा देखाइदिनु भयो। स्वर्ग जस्तो पवित्र आमालाई त काटेर खाइदिनु भयो। अर्को सम्बन्ध विच्छेद बनाउन खोज्नु भएको हो, हाम्रो भूभागलाई आतंकतिर लान खोज्नु भएको भन्ने कुरा मैले प्रश्नै देखिसकेको छु। त्यस कारणले गर्दाखेरि अनेक मुलुकबाट, अनेक विचारबाट मैले एमसीसी को विषयमा पनि योभन्दा पहिला पनि बोलेको थिएँ, अहिले पनि बोल्नेछु। 10 वर्षपछि के हुन्छ भन्ने कुरा एमसीसी आएपछि यो कुरा तपाईहरुलाई अत्यन्त खुल्दुली लाग्न सक्ला। अबको दौडानमा एमसीसी पास भयो भने 10 वर्षपछि हाम्रो देवलोकमा रणभूमिको मैदान हुनेछ। यो लेखेर राख्नुहोस् पत्रकारज्यू, तपाईहरुलाई काम लाग्नेछ। तपाईहरु बित्नु भयो भने तपाईहरुका छोरा नातिहरूलाई काम लाग्न सक्छ। शिरको महादेवको टोपी ढल्यो भने हामी रहन सक्दैनौँ फुलको थुङ्गा। हामी त एउटा फुलको थुङ्गा हौँ। देवताको ग्रहण गरेका हामी देवताका सन्तान हौँ। हामी सबै जीव जन्तु प्राणीहरू सबै चिजहरू भनेको देवताको चाहिँ हामी सन्तानहरू हौँ। कुनै पनि चिज देवताको सन्तान हो, यो आफै उत्पन्न भएको चिजहरू होइन। जब माता रानी नै होइनन् भने हामी के गरी बाँच्ने? आमाको छाती नै भएन भने हामी कसरी टेक्ने? आमाको छाती नै भएन भने हामी कसरी कमाई खाने? आमाको छाती नै भएन भने हामी झोपडी घर कसरी बनाउने? यो कुरा गम्भीरता सोच्नुहोस् पत्रकारज्यू। म यो भन्न चाहन्छु, त्यस कारणले गर्दा हामीलाई अत्यन्त दुःख लागेको छ, राष्ट्रमा ठुलो विपद आउँदैछ भनेर। हामी भगवानका भक्तलाई अत्यन्त चिन्ता लागेको छ। म राति दिन सुत्न सकेको छुइनँ। मैले चैत 21 गतेबाट थानापति मन्दिरबाट पशुपति मन्दिरसम्म पैदल यात्रा हिँड्ने मैले निर्णय गरेको छु। दिन रात नभनिकन नसुतिकन यो देवभूमि बचाइदेऊ महादेव भनेर महादेवसँग गुहार मागेर पशुपति नाथसम्म शुभ यात्रा गर्नेछु मैले। म यो आफ्नो स्वर्ग जस्तो पवित्र देवभूमिलाई बचाउनु पर्छ भनेर हिँडेको छु। तपाईहरू पत्रकारज्यूहरूले साथ दिनुभयो भने म अन्य पनि काम गर्न सक्ने क्षमता मान्छु। कस्तो क्षमता भने देशमा सल्लाहहरू दिने, सुझावहरू दिने र कर्म र भक्तिले नै हामी युद्ध जित्न सक्छौँ भन्ने भावना गर्ने। अहिले हजुरहरूले देख्नु भएको छ यो कोलिना भाइरस भन्ने कुरा। कोलिना भाइरस के हो? यो भाइरस भनेको कोरोना भाइरस भनेको चाहिँ यो एउटा के प्रकारको चिज छ भने यसमा विभिन्न प्रकारको हामीले गोली र बारुदले युद्ध गर्थ्यौँ। अहिले तपाईँको त्यसमा मिसावटबाट गरिएको छ। मिसाल तपाईँको छेद प्यास पठाउँछन्, त्यो छेदपत्र पठाएपछि बिचमा विस्फोटन भयो वैज्ञानिकले। त्यो विस्फोटन भइसकेपछि कतिजना भक्तलाई त्यसले असर गर्ने, कतिजना भक्तलाई त्यो कीटाणु पुग्ने, त्यसबाट चाहिँ मानव मार्नेको सङ्केत भइसकेको छ विश्व जगतमै। यहाँ मात्र होइन, अनेकौं मुलुकमा मात्र होइन, संसारको जगतमा अब यो खेल खेल्दैछ अमेरिकाको राष्ट्रपतिले। बुझ्नुहोस्, अमेरिकाको राष्ट्रपति हिजो मात्र आइपुगेको होला कुनै छिमेकी मुलुकमा। म नाम लिन चाहन्न छिमेकी मुलुकहरूको। छिमेकीसँग हामीले तोड्नु पनि छैन, किनभने छिमेकीसँग हामीले सहयोगको भावना लिनुपर्छ। तर एमसीसी चिज जस्तो कुरा यो ठाउँमा ल्यायो भने ठुलो दुर्घटना हुन्छ भनेर त मैले भनिदिइसकेको छु। त्यस कारणले गर्दा यो संसारको सृष्टिलाई एकताले निगालेर हेर्नुहोस्। हजुरहरूको मनको मन्दिरभित्र पहिला के छ भनेर बुझ्नुहोस्, अनि हजुरको शरीर के हो भनेर पहिला चिन्नुहोस्। र बुद्धि पनि बढ्न सक्नुपर्छ। कर्मभूमि, देवभूमि र पवित्र स्वर्ग जस्तो सुन्दरता जस्तो हाम्रो देवलोकलाई अशान्तितिर नलैजाऊ। प्रधानमन्त्री, राष्ट्रपति जुनै पनि पदमा बस्नुहुन्छ, तर तपाईँले गल्ती गरिसकेपछि सजाय त दिनुपर्छ। यदि सजाय उहाँलाई हुँदैन भने सबै जेलमा भएका कैदी खारिज हुनुपर्छ, सबै कैदीहरूलाई छोडिदिनुपर्छ माफी दिएर। उहाँहरूलाई विभिन्न प्रकारको रूपमा परिवर्तन गर्दा हामीले सोच्नुपर्ने बेला आइसकेको छ भने यो राष्ट्र मुलुकलाई कतातिर डोराएको छ भनेर हामीले पटक पटक भनिराखेका छौँ। संसारको सृष्टि जगत र प्राणीहरूलाई शुभ शान्ति होस् भन्न चाहन्छु र सत्य र युगलाई परिवर्तन गर्नुपर्छ, देवताले मात्र गर्छन् भन्ने कुरा हामीलाई विश्वास त रहेको छ। देवभूमि अहिलेसम्म अनेकौं भूमिभन्दा शान्ति छ कि छैन सोच्नुहोस्। अन्य भूमिका भक्तहरू जस्तो हामी पिल्सिनु परेको छैन, अन्य भक्तको जस्तो हामी रणभूमिको मैदानमा खेल्नु परेको छैन। सानोतिनो छुटपुट घटना भए पनि हामी आफै संयमता भएर बसेका छौँ। हाम्रो यो लोकका सबै भक्त संयमता गर्न सकेका छन्। सरकारले पिल्से पनि, सरकारले लुटे पनि हामी खपेर बसेका छौँ। त्यस कारणले गर्दा अर्को कुरा के भने जुन प्रधानमन्त्री के काटेको कुरा भयो, अब प्रधानमन्त्रीले जुन उहाँले दिनुभएको छ एउटा सहयोग भनेर, यो सहयोग दान, पूर्ण दान, यो दान भनेको कुरा के हो भने उहाँले आफ्नो घरबारी बेचेर दान गर्नुभएको होइन। हजुर पत्रकारज्यूको पनि रकम परेको छ, व्यापार बिजनेस गर्ने साहुको पनि परेको छ, सबै व्यापार बिजनेसहरूको पनि उहाँहरूको लगानी परेको छ। तर किनभने उहाँहरूको नाम किन आउँदैन? अनि स्वर्ग जस्तो पवित्रको ढिकुटी रित्याउने उहाँको अधिकार होइन नि। उहाँले के गर्न सक्नु पर्थ्यो? आफ्नो केक त्यस्तो आएपछि त्यो फिर्ता पनि पठाउनु पर्थ्यो, तर उहाँले पठाउन चाहनु भएन। पवित्र भूमिपट्टि आक्रमण गरेको धेरै पटक भइसकेको छ र कर्म र रूपलाई परिवर्तन गर्नुपर्छ, देवभूमिलाई शान्ति बनाउनुपर्छ, पत्रकारज्यूहरूकै हातमा छ। हजुरहरूले यो अत्यन्त गम्भीरका साथ सोच्न पनि म सोच्नको लागि भन्न चाहन्छु। विशेष त गरी हामीले गलत धेरै प्रकारले गरेका छौँ। कहिले अर्काको नोकर र दास बनेर, कहिले अर्काले थुकेको थुक चाटेर हामी शासक गर्नेहरूले गरिराखेका छौँ। अर्काको थुक चाटेर खाइसकेपछि अर्काले फाइदा त अवश्य लुट्छ। त्यस कारणले गर्दा हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने, कुन बाटो हिँड्दा हामीलाई काँडा लाग्छ, कुन बाटो हिँड्दा लड्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीजीले सोच्न सक्नु भएन। उहाँको दिमागले काम गर्न छोडिसक्यो। मेरो कुर्सी खुस्किने हो कि भन्ने उहाँ एउटा खुसियाली मात्र मनाउन चाहिँ गइराख्नु भएको छ। र अर्को कुरा के भने हामीले जुन प्रकारको रूपले परिवर्तन गर्न खोजिराखेका छौँ र देवभूमिका भक्ति भक्त गर्ने भक्तिहरू पनि एक हुँ भनेर मैले धेरै प्रकारले भगवानका भक्तिहरू जुन संस्था खोली बक्सिनु भएको छ उहाँहरूकामा जाँदाखेरि उहाँले के भन्नुभयो भने हाम्रा भक्तहरू जसरी आउँछन् त्यसै गरी जान्छन्। त्यसो हो भने जसै गरी आउँछन् त्यसै गरी जान्छन् भने उहाँको सङ्गठन पनि अब त्यसै गरी जान्छ नि त। देवभूमिमा बसेर अर्काको गुणगान गाउने होइन, देवभूमिमा बसेर अर्काको नुन खाने होइन। हामीले छिमेकी भक्त आउँदा अहिले अनेकौं मुलुकबाट छिमेकी भक्त आइराखेको छ, यो के को लागि आएको भन्ने कुरा सोच्नुपर्ने, तर त्यो कुरामा कसैको ध्यान गएको छैन। यो अत्यन्त दुःख लाग्दो कुरा छ। त्यो अनेकौं मुलुकबाट आउने छिमेकी यहाँ बसिसकेपछि त्यो छिमेकीले हामी भक्त भक्तलाई लडाउने युद्ध गर्छ। अर्काको संस्कार मानिसकेपछि हामीलाई लडाईँको युद्धको केही तरबार चाहिँदैन, बोलीबाटै युद्ध हुन्छ। धर्मबाटै युद्ध गर्न खोज्नु भएको छ। हामी धर्मबाट युद्ध गर्न दिँदैनौँ, हाम्रो संस्कारबाट युद्ध गर्न दिँदैनौँ। कसैले दिन्छु भनेर अगाडि सर्छ भने मैले भनेको छु, राष्ट्रमा बस्ने नायक होस्, खलनायक होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, मलाई मतलब छैन। मर्नदेखि डराउने भक्त होइन म। म मरेर जलिसकेको भक्त हुँ। म विश्व जगतै बचाउनु पर्छ प्राण भनेर हिँडेको छु। जीव जन्तु हरेक चिजको प्राण बचाउनु पर्छ भनेको छु। पातको पनि प्राण हुन्छ, जीव जन्तुको सबैको प्राण हुन्छ, अन्नको पनि प्राण हुन्छ, जलको पनि प्राण हुन्छ। यो कुरा पढ्नुहोस्, तपाईहरूको दिमागले भ्याएसम्म पढ्नुहोस्। त्यसपछिबाट हामी के रहेछौँ मानव भन्ने कुरा अनि चिनिन्छ, मानव सभ्यता चिनिन्छ, मानवको भावना चिनिन्छ। यो जगत प्राणीहरू लुट्ने र मार्ने मात्र होइन, हामी ध्यान र प्राप्त गरेर पनि हेर्ने, सबैलाई माया र ममताको रूपले हेर्नुपर्छ। यहाँ जब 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 मानव चोलाहरूले राम्रो काम गर्न खोज्छन्, जब जब राम्रो पाटोमा हिँड्न सिकाउँछन्, उसैलाई उडाउने दाउ गर्छन् सरकारका बस्ने नाइकेहरूले। हामीले बुझेका छौँ। कैयौँ पत्रकारज्यूहरू पनि शहीद हुनुभयो, कैयौँ राष्ट्रमा चलाउँछौँ भन्नेहरू पनि शहीद हुनुभएको छ। उहाँको मालामा एक दिन शहीद दिवस भनेर मनाउनुहुन्छ, तर उहाँ बाँचुन्जेल सराप्नुहुन्छ। आफ्नै पार्टी पंक्तिका भक्तहरूले हामीले बुझेका छौँ। त्यस कारणले गर्दा हामीले जरुरी छ कि यो राष्ट्र बचे, यो देवलोक आमाको बचे, हामी बच्छौँ भन्ने कुरा सबैले बुझ्नुपर्ने आवश्यकता छ। पत्रकारज्यूहरूलाई केही सोध्ने क्वेसनहरू छ भने भन्नुहोस्।
ओके, प्रेस नम्बर विज्ञप्तिमा चाहिँ एकमै भनिराख्नु भएको छ, अब प्रधानमन्त्रीलाई चाहिँ तत्काल कारबाही हुने कि नहुने भन्ने कुरा आइरहेछ। के चाहिँ कारबाही हुनुपर्छ यो कुरा चाहिँ हजुरले खुलाउनु नै भएन बढी त।
यो त भनिसकेको छु मैले अघि।
ओके, ल भनिदिनुहोस् न त फेरि, अब चाहिँ के कस्तो कारबाही चाहिँ हुनुपर्छ?
प्रधानमन्त्रीजीलाई उहाँलाई चाहिँ जुन सुरक्षा गर्नुहुन्छ, दुईटा पोस्ट उहाँ वर्दी लगाएर उहाँहरूले त्यस्तो गरिसकेपछि उहाँलाई सिधै तपाईँको कस्टडीमा लिनुपर्ने हो।
आहा,
जुन हामीले गल्ती गर्यो भने हामीले चाहिँ सजाय पाउने, तर उहाँले गल्ती गरेपछि उहाँलाई चाहिँ सजाय किन नदिने? आमालाई काटेर उहाँले चाहिँ भोजन गर्नुहुन्छ भने उहाँलाई सजाय दिनु परेन।
सजायको मात्र कुरा, कारबाही चाहिँ कस्तो खालको सजाय दिने भन्ने कुरा रह्यो, के कस्तो खालको दिने त सजाय चाहिँ?
सजाय भन्नाले उहाँले पदबाट राजीनामा दिनुपर्छ, एक दिनै पर्छ एउटा, अर्को उहाँलाई जेल हाल्नुपर्छ, मुद्दा चलाउनुपर्छ। होइन भनेदेखि अहिले जति कैदीहरू हुनुहुन्छ नि चौकीमा, उहाँहरूलाई रिहा गर्नुपर्छ।
अनि प्रधानमन्त्री हटे पछाडि चाहिँ तपाईँ बन्नुहुन्छ हो? 90 दिनमा चाहिँ देशको विकास गर्छु भन्दै हुनुहुन्थ्यो अघिल्लो चोटिको प्रेस मिटमा चाहिँ, अहिले चाहिँ के छ त्यो नि बताइदिनुहोस् न।
मैले चाहे भने प्रधानमन्त्री होइन राष्ट्रपति पनि चलाएर देखाउने छु।
कति दिनमा चलाएर देखाइदिनुहुन्छ?
प्रधानमन्त्री त केही कुरो होइन, राष्ट्रपति त यो देशमा छैन, प्रधानमन्त्री पनि छैन, यो मुलुकमा कानुनै छैन। हेर्नुहोस्, उहाँहरूको लागि कानुन हुँदैन। तपाईँले नराम्रो कुरा लेखेर पठाउनुहोस्, तपाईँलाई अहिले लगेर जेल हाल्छ। तर आमाको छाती काटेर उहाँले भोजन गर्दाखेरि उहाँलाई जेल किन लाग्दैन पुलिस प्रशासनको? यो सोच्नुहोस् न पहिला, यो सोच्नुपर्ने बेला हो कि होइन?
हो हो हो, ल हुन्छ, धन्यवाद।
अरू केही छ?
एउटा मेरो छ जस्तो एक तरिकाले के पनि छ भन्दाखेरि अब त्यो त दृष्टिकोणको कुरा पनि हो होइन। अब जन्मदिनमा जसरी नेपालको नक्साको केक बनाएर खायो भन्ने जसरी कुराहरू आइरहेको छ, यो त विश्वव्यापी रूपमा चलिरहेको प्रथा जो रहेछ होइन। जस्तो अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चाइनाको राष्ट्रपति सी जिनपिङ लगायतका सबैले गर्दै आउनु भएको छ। यद्यपि सँगसँगै हामीले पनि के गर्छौँ भन्दा जस्तो बर्थडेमा, जस्तो आमाको बर्थडे छ भने आमाको फोटो राखेर त्यो छापेर हामी त्यो काट्छौँ, त्यो त खासै नौलो कुरा त होइन जस्तो लाग्यो मलाई।
हाम्रो यता सुन्नुहोस् होइन, हाम्रो देवलोकको आमाको छाती, तपाईँको आमालाई तपाईँले काटेर खानुहुन्छ त? तपाईँ सोच्नुहोस्, कसको छातीमाथि टेकेर बस्नु भएको छ त? तपाईँ भन्नुहोस् न पत्रकारज्यू, मलाई यसको प्रश्न दिइदिनुहोस्। यो कुन चाहिँ भूभागमा बसेर
कुरा भनेको यति मात्रै हो कि जस्तो नेकपाले चाहिँ खास गरी अब त्यो जुन आचार संहिता, त्यो चुनावको आचार संहिता उल्लङ्घन गर्यो भन्ने कुरा त्यो चाहिँ जायज होला। तर अब यसरी अब नेपाल आमालाई नै काटेर खायो भनेर यसरी कुरा गर्दाखेरि अब आफ्नो दृष्टिकोण हुन सक्छ भन्ने मात्रै मेरो भनाइ हो। अब कसरी सोच्ने भन्ने कुरा मात्रै होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ।
दृष्टिकोण होइन, यो त हाम्रो संस्कारभित्रै पर्दैन त। तपाईँको अर्काको संस्कार हुनिसकेपछि त युद्ध आयो नि त। युद्ध त गर्नु भएन, हामी युद्ध चाहने भक्त होइन, हामी त शान्तिपूर्ण। सरकारले हामीलाई धुवा धुलो खुवाए पनि हामी खाइराखेका छौँ नि। उहाँहरू चिल्लो कारमा हिँड्नुहुन्छ, हेलिकप्टरमा अरब अरब रुपियाँ चाहिँ आमा बाउको करको पैसा खानु भएको छ कि त त्यो उहाँले दिएको कुरा फिर्ता लिनु पर्यो, भरपाई गर्नु पर्यो, सरकारलाई दिनु पर्यो क्षति। उहाँलाई के कम्बल बाँड्ने, अरूलाई बाँड्ने, त्यो तपाईँ हाम्रै पैसाले गएको छ नि त। हजुरले पनि पत्रकारले कर तिर्नु भएको छ, मैले एक कप चिया खाएको पैसाको कर तिर्छु, त्यो पैसा उहाँलाई बाँड्ने खुलास त छैन क्या। उहाँ प्रधानमन्त्री गरेमै पदमा बसिसकेपछि आफ्नो अडानमा बस्नु पर्यो। प्रधानमन्त्री भनेको कस्तो कार्य गर्दाखेरि आफूले आमाको छातीलाई काटेर खाएपछि त्यही सिको सिकाउनु भएको होइन, त्यो संस्कार किन सिकाउनुहुन्छ? म यो भन्न चाहन्छु, भोलि द्वन्द्व आउने कार्य कसले गर्यो? राज्यले गरेको हो कि अहिले? राष्ट्रको नायकले गरेको हो कि होइन? म यो भन्न चाहन्छु, मलाई कुनै पनि कठेरामा उभ्याएर मलाई फाँसी दिनुहुन्छ भने म खान तयार छु। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, यदि तपाईँले गल्ती गरेको छैन, आमाको छातीको केक काटेको छैन भन्नुहुन्छ भने मलाई कुनै सुकै कानुनमा होइन, मलाई खुल्ला मञ्चमा लगेर तपाईँले फाँसी दिन सक्नुहुन्छ। म आँखामा पट्टी बाँध्दिनँ, म भगवानलाई पुकार गर्छु। यो संसारको मुलुक पापी भक्त हुन् भनेर म त्यतिखेर श्राप दिएर म सती जान तयार छु, फाँसी खान तयार छु। तर हेरिराख्नुहोस्, आगामी दिनमा अमेरिका र इन्डियाले यस्तो चाल खेल्दैछ कि यो देवभूमिलाई रणभूमि बनाएनछ भने मेरो शरीर नलहरा, तर त्यो कुरा अब गर्दैछन् यिनीहरूको। यो कुरा सोच्नुहोस्, जुन अमेरिकाबाट जुन त्यो कुरा आयो भने यो देवलोक खरानी हुन्छ। यो कुरा सोच्नुहोस्, 10 वर्ष पछाडिको कुरा गरेको छु, 10 वर्ष पछाडिको कुनै पनि माता पिता मेरो अगाडि आओस्, म टक्कर लिन तयार छु। पुलिस प्रशासनको वर्दी आओस्, मैले के भनेको छु, पुलिस प्रशासनको तलदेखि नै पद बढाएर लानुपर्छ भनेको छु। सिपाहीदेखि नै दर्जा बढाउँदै जाने, अनि जसलाई पाए त्यसलाई ल्याएर नियुक्ति गराउने, अनि दुःख गर्ने बेलामा सिपाहीले गर्ने, अनि पोस्ट लिने बेलामा चाहिँ नेताका चाकरी गरेकालाई लगेर कुर्सीमा राख्ने। किन यो गर्न पाइँदैन? यदि मानवताको एउटा कानुनको विचारमा हेर्ने हो भने त्यस कारणले गर्दा कुनै पनि अफिसमा होस् पिउनदेखि नै सम्मान गर्दै लानुपर्छ। शिक्षामा पनि, शिक्षाको एउटा तपाईँहरूलाई म महत्त्व कुरा यो मैले भन्न बिर्सेछु, शिक्षामा सरकारी कलेजमा शिक्षामा परीक्षा छ, त्यो परीक्षा बोर्डिङ कलेजमा लगेर किन गराइन्छ? मलाई यो शिक्षा मन्त्रीसँग मलाई यसको जवाब चाहिन्छ। तपाईँहरू पत्रकारले उहाँलाई गएर सोध्नुहोस्। अब यो तपाईँहरूको गुड न्युज हुनेछ, किनभने शिक्षा भनेको सरकारी शिक्षामा जाँच परीक्षा हुनुपर्ने बोर्डिङ कलेजमा लगेर किन गरिन्छ? कति करोड रुपियाँ शिक्षा मन्त्रीले भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरा यहाँ देखिन्छ प्रमाण।
अर्को एउटा कुरा, अघि चाहिँ तपाईँले कोरोना भाइरसलाई डोनाल्ड ट्रम्पसँग जोड्नु भएको थियो, यो बारेमा चाहिँ स्पष्ट चाहिँ पारिदिनुहोस् न एकचोटि, बुझिएछ छैन।
यो चाहिँ किनभनेदेखि जुन कोरोना भाइरस यो जुन हुन्छ नि मिसावट, पहिला हामीले गोली बारुदबाट युद्ध गर्थ्यौँ, धेरै मान्छे चाहिन्छ होइन, त्यसलाई धेरै चाहिने भएको कारणले गर्दा उहाँहरूले एउटा मिसाइल चाहिँ क्षेत्रास्त्र पठाउने, त्यसबाट ग्यास निस्केपछि त्यो सबै फैलिसकेपछि त्यो कति ठाउँमा फैलिने, कति एरिया, त्यो एरियालाई कन्ट्रोल गराएर त्यो ठाउँमा मान्छे मर्ने सम्भावना बढी भएको छ। यो देवलोकमा म एउटा कुरा भन्छु, यो देवलोकमा यस्तो रोग आउँदैछ कि तपाईँ हामीले मात्र होइन, भगवानको भक्तले पनि बच्न सक्दैन। त्यो दिन आउँछ।
अन्त्य बाटो बढ्यो कि मैले चाहिँ डोनाल्ड ट्रम्प र कोरोना भाइरस बिचको सम्बन्ध जुन तपाईँले आवाज उठाउनु भएको थियो,
हजुर
डोनाल्ड ट्रम्प जुन कोरोना भाइरसलाई डोनाल्ड ट्रम्पसँग जोड्नु भएको थियो नि एउटा एङ्गल, त्यो विषयमा
त्यहाँ बसेर बुझे नबुझ्नु भयो क्या, उठेर भन्नुहोस् न अनि बुझ्नुहुन्छ बल्ल।
बुझाउनु त मलाई, तपाईँले भनेकै कुरा मैले बुझिनँ।
जुन तपाईँले कोरोना भाइरसको कुरा उठाउनु भयो र त्यो डोनाल्ड ट्रम्पसँग गएर जोडिएको थियो, त्यो चाहिँ के रहेछ भनेर एकचोटि यसो।
मैले अघि भने नि त तपाईँको जुन सानो मुलुकलाई ठुलो राष्ट्रको प्रधानमन्त्रीले, धनी पुँजीपति राष्ट्रका प्रधानमन्त्रीहरूले के सोचेका छन् भने सानो संसारको मुलुकलाई, हाम्रो मुलुकलाई मात्र भनेको होइन, संसारको लोकको मुलुकलाई चाहिँ उहाँले कब्जा गर्न खोज्नु भएको छ। बुझ्नुहोस्, अहिले इन्डियामा त्यसै आउनु भएको छैन। यो कुरा तपाईँ सोच्नुहोस्। यदि पत्रकार पढेको छ या पत्रकारको कार्य गर्नुहुन्छ भने यो कुरालाई तपाईँले एक दिनसम्म ध्यान गरेर सोच्नुहोस्, किन आउनुभयो उहाँ। त्यो कुरा तपाईँले एकदम ध्यान गहिरो गरेर सोच्नुहोस्। एमसिसी पास गर्नलाई नेपालमा दबाब देऊ भनेर मोदीसँग त्यहाँ भेटघाट गर्न आउनुभएको, यो कुरा लेखेर राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। ल, अरू केही छ?
छैन, thank you.
ल, धन्यवाद, जय होस्। यो भूकम्पको कुरा चाहिँ होइन, मैले चैतमा चाहिँ कुन चाहिँ प्रधानमन्त्री हुन्छ र यो मुलुकमा प्रधानमन्त्री कुन प्रकारको भक्तले गर्दाखेरि प्रधानमन्त्री भयो भने शान्ति हुन्छ, यो कुरा म खुलासा गर्नेछु।
कसरी थाहा भयो तपाईँलाई?
यो मैले अहिले तपाईँको मैले भने नि, मैले 90 दिन पनि भोजन नगरिकन हिँडेको मान्छे हो। मुक्तिनाथ अनेक शक्तिपीठहरूमा गएको छु। तपाईँहरूलाई मैले फुटेज देखाउनु पर्यो भने पनि म कुनै दिन देखाउने छु म गएको ठाउँ शक्तिपीठहरूमा। र मैले थानापति मन्दिरदेखि पशुपति मन्दिरसम्म पदयात्रा गर्न खोजेको छु है। त्यो चाहिँ अब दिन रात नसुत्ने, म भोजन पनि नगर्ने र म काठमाडौँ आएर पशुपतिमा जल चढाउने। यो देवलोक हामीलाई शान्ति बनाइदेऊ, देवभूमि रणभूमि चाहिँदैन हामीलाई।
धन दौलत होइन, हामी नै धनी छौँ नि, हाम्रो शिरको टोपी नै धन हो। त्यस कारणले हामीले त्यो सोच्नु बेला आएको छ, जुन जिजू बाजे हजुरबाबुहरूले चाहिँ यो हाम्रो सम्पत्ति पुर्खाको सम्पत्ति हुनुपर्छ भन्ने भावना तपाईँहरू आमा बुबाहरू दिदी बहिनीहरू बालबच्चाहरू सबैलाई यो चाहिँ पुगोस् भन्ने मैले सन्देश खोजेको।
होइन, कसरी चाहिँ थाहा भयो भन्ने कुरा मान्छे ध्यान गरेर अब चाहिँ तपाईँलाई चाहिँ उहाँ कसरी हट्नुहुन्छ अनि को आउनुहुन्छ अलिकति हामीलाई बताइदिनु भयो भने पछि तपाईँलाई चैतमा पनि सजिलो हुन्थ्यो।
मैले चाहिँ ध्यान गरेर
अलिकति खुलासा गरिदिनुहोस् न यो कुरा।
प्रधानमन्त्री अब कसरी हट्ने भन्दाखेरि अहिले मैले उहाँ प्रधानमन्त्री हुन्छ भनेर पनि मैले जुन चुनाव भएको ताका 72 घन्टा अनसन बसेर पनि मैले त्यो कार्य देखाएको छु होइन। कुनै कुनै मिडियाहरूले हाल्नु भएको छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि अहिले मैले के भन्न चाहन्छु भने प्रधानमन्त्रीले यति नैतिकता छ भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, किनभने उहाँले ठुलो गल्ती गर्नुभएको छ। गल्तीको पश्चाताप गर्नुपर्छ, उहाँलाई सजाय पनि हुनुपर्छ, मेरो मान्यता। किनभने तपाईँहरूको पनि मान्यता त्यही होला, किनभने यस्तो त विखण्ड गर्नु भएन होइन। प्रधानमन्त्री कसरी हट्ने भन्दाखेरि अबको केही दिनभित्रमा प्रधानमन्त्री हट्नुपर्छ, हट्नुहुन्छ। मैले त्यसको लागि या 72 घन्टा या 21 घन्टा मैले फेरि जल पनि बन्द गर्न सक्छु।
हट्नुहुन्छ या हट्नु पर्छ?
हट्नुपर्छ,
पर्छ पर्छ भनेपछि चाहिँ त्यो त अब हट्नुहुन्छ भने चाहिँ तपाईँ
तपाईँको माग भयो नि।
आफै हट्नु होइन कि अब हट्ने जरुरत उहाँले ल्याउनु भएको छ नि त।
होइन, हट्नु पर्छ भनेपछि तपाईँको त माग भयो होइन, हट्नुहुन्छ भने चाहिँ तपाईँको त्यो भविष्यवाणी भयो क्या,
उहाँले चाहिँ यो जुन अहिलेको यो नयाँ वर्ष, यो पुरानो वर्ष छ नि, नयाँ वर्ष नआउँदै उहाँले पदबाट खारेज हुनुहुन्छ। ल लेखेर राख्नुहोस्, 100%।
हुनुहुन्छ।
यो तपाईँको भविष्यवाणी हो।
यो मेरो सत्यवाणी हो, भविष्यवाणी होइन, सत्यवाणी। म सत्यको युगमा चल्ने भक्त हुँ होइन। यहाँ म एउटा सानो कुरा म के भन्न चाहन्छु भने जुन माताहरू हुनुहुन्छ, जुन पिताहरू हुनुहुन्छ, जुन घरायसी कुराले चाहिँ घरको कुरा लिएर माता पिताहरूले चाहिँ यो कुनै पनि मिडियाहरूले पनि नहाल्दी बक्सिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने अर्काको घरलाई भत्काउने कुरा कसले गर्नुहुन्छ? म हातको हत्केला हेर्न नहेर्नुहोस् भन्छु। म विभिन्न प्रकारको तपाईँको चाहिँ हाम्रो विभिन्न प्रकारको चाहिँ देखिन्छ त्यो प्रकारको चिजहरू हेर्ने होइन। हामीले देशमा के हुन्छ, अब देश कतातिर जान्छ, हामीले आमालाई कसरी बचाउने भन्ने सोच लिनुपर्छ सबैले। पुलिस प्रशासनदेखि लिएर डाक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर माता पितादेखि लिएर सबै आमा बाउदेखि लिएर बाल बच्चादेखि लिएर सबैले एकजुट भएर अगाडि बढ्न सक्यो र पत्रकारज्यूहरूको ठुलो हात हुन्छ।
मलाई अन्तिममा चाहिँ एउटा सोध्न मन लागिरहेको थियो क्या तपाईँलाई, त्यो हामी नर्मल्ली बजारतिर उयो पनि खान जान्छौँ नि, त्यो प्रसाद चढाउने बेलामा याद गर्नु भएको छ अगाडि शिवजीको खोल हुन्छ अनि त्यही प्रसाद खान्छौँ होइन, अथवा मिठाई दोकानमा जाँदा अगाडि भगवान्को पोस्टर हुन्छ अनि त्यही उयो गर्छौँ।
हजुर,
अब त्यहाँ त उनीहरूलाई पनि पाप लाग्नुपर्ने होला नि त मिठाई दोकानलाई, किन त्यो पोस्टर अगाडि राखिस् भनेर, जसरी केक काटेको कुरामा सन्दर्भ जोड्दा
भगवानलाई पोस्टर राखेर पाप भन्ने होइन। भगवान के भने तपाईँको मन्दिरभित्र हुनुहुन्छ, मनमा भगवान।
हो। अब त्यो देशको पनि त कुरा त उहाँ
एउटा कुरा म तपाईँलाई हजुरलाई भन्दैछु होइन, मनको मन्दिरभित्र सबैको भगवान छ र त्यो भगवानलाई हामीले चिन्न सकेको छैन। भगवान पोस्टरमा हुनुहुन्न, म पोस्टरको भगवानलाई भगवान मान्दिनँ।
अनि त्यो नक्सामा राखेको केक चाहिँ कसरी तपाईँले देश मान्नुभयो?
यो केकमा तपाईँको चाहिँ त्यो दृश्य नै देखेको छ, अरू पनि तपाईँले हेर्न सक्नुहुन्छ युट्युबहरूमा, न्युजहरूमा होइन। मैले किनभने उहाँले जस्तो गरेको छ मैले त्यस्तो गरेको, मैले आफूले हातले बनाएको त होइन नि त।
जस्तै सर तपाईँलाई मेरो एउटा प्रश्न है, पोस्टरलाई भगवान मान्दिनँ भन्नुभयो, तपाईँले ध्यान गर्ने बेलामा जल चढाउने बेलामा कस्तो खालको मूर्ति अथवा पोस्टरलाई चाहिँ जल चढाउनुहुन्छ आराधना गर्नको लागि?
मैले ल म तपाईँलाई अहिले म अहिले भन्दैछु होइन, मैले तपाईँको पितृ माता पिता जगतमा मृत्यु भएकालाई अत्यन्त सम्मान गर्छु र जल चढाउने गरेको छु बिहान बिहानै।
भनेपछि कुनै पनि भगवान्लाई मान्नु हुँदैन।
अनि यता सुन्नु, मेरो कुरा सुन्नुहोस् न पहिला। पितृ माता पितालाई भगवानको दर्जा दिने र कन्या कुमार कुमारीहरू मृतलोकमा गएकालाई कन्या भगवानको रूपमा दर्जा दिने, त्यसपछिबाट भगवान मान्ने हो। अनि भगवान खुसी हुन्छन् हजुर, त्यसै भगवान खुसी हुँदैन। यति कुरा बुझ्नुहोस्।
त्यो त मैले बुझेँ सर,
मैले माता गुरुहरूलाई पनि भनेको छु, तपाईँहरूले गलत सिकाउनु भएको छ।
होइन तपाईँलाई
अब एउटा कुरा म बाबुको कुरा काटेँ, म सानो भाङ धतुरोहरू शिवजीले चढाउन खान्छन् भन्नुहुन्छ, हो। शिवजीले भाङ धतुरो लिइबक्सिन्न, प्रसाद पनि भगवानले लिइबक्सिन्न। भगवानले के लिने? एउटा फुलको वासना लिनुहुन्छ। फुलभित्र भगवान रमाउने हो। तपाईँको मन जसरी फुलमा देखेपछि रमिने हुन्छ नि, तपाईँकै भित्र भगवान हो।
त्यो त मैले बुझेँ। मैले सोधेको चाहिँ हजुरलाई भगवानको पोस्टरलाई मान्नुहुन्न भन्नुहुन्छ, तर तपाईँले मन्दिरमा जाँदाखेरि शिव भगवान यो जस्तै हुन्छ नि त, भगवानको पनि एउटा आकार हुन्छ, मूर्ति दिएको हुन्छ, त्यही मूर्तिलाई खिचेर राख्ने हो भने फोटो बनाइन्छ, तर वास्तवमा फोटो त हो नि त्यो एउटा, त्यो मूर्तिलाई चाहिँ किन पूजा गर्नुहुन्छ त्यहाँ पोस्टर र भगवान मान्नुहुन्न भने त्यो चाहिँ भनिदिनुहोस् भन्न खोजेको।
मैले पोस्टरमा भगवानको शक्ति छैन। बरु एउटा कण तपाईँले गङ्गाको जल बगेको ठाउँबाट कण टिपेर ल्याउनुहोस्। तपाईँले 5 मिनट आँखा चिम्लिनुहोस्, त्यसपछि तपाईँको हातले त्यो समाउनुहोस्। कुन कण तपाईँले समाउन सक्नुहुन्छ त्यही नै भगवानको सोच हुन्छ। आफ्नो मनको शक्ति नै संसारको शक्ति हो।
अनि त्यही त्यो नक्सासँग मात्रै जोड्नु खोजे हो। हस्, धन्यवाद। होइन।
जय होस् तपाईँहरूको।